आज हामी खरिदार दोस्रो पत्रको 1.2 कार्यालय कार्यविधि अफिस प्रोसिडरमा रहेका टपिकहरूका सम्भावित प्रश्न उत्तरसहित उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हाम्रो पहिलो टपिक रहेको छ 1.2.1 मा पत्र व्यवहार। यसमा पनि 1.2.1.1, 1.2.1.2, 1.2.1.3, 1.2.1.4 मा पत्र व्यवहारको परिचय, उद्देश्य र चिठी पत्रका गुणहरू, चिठीका प्रकार, प्रयोग र दर्ता चलानी, त्यसै गरी सूचना, परिपत्र र तोक आदेश रहेको छ। यो सब प्रश्न रहेको छ। कार्यालय कार्यविधि भनेको के हो, यसका महत्त्व, उद्देश्य, कार्य उल्लेख गर्न सक्नुहुन्छ। कहाँ महत्त्व पनि सोध्न सकिन्छ, उद्देश्य सोधे पनि कार्य सोधे पनि सबै एकै हुन्छ। अब यसमा 5 नम्बरको प्रश्नमा आयो भने यसरी सुरु गर्न सकिन्छ। सुरुमा टपिक कार्यालय सञ्चालनको मार्गदर्शन नै के हो त, कार्यालय कार्यविधि हो टपिक भयो। त्यसै गरी परिभाषा, कार्यालय सञ्चालन गर्न अवलम्बन गर्ने ऐन, कानुन, मूल्यमान्यता एवं पद्धतिको समग्रता नै कार्यालय कार्यविधि हो। यसले कार्यालयको काममा शीघ्रता, शुद्धता, प्रभावकारिता, कुशलता एवं व्यावसायिकता प्रदान गर्दछ भयो। अनि कार्यालय कार्यविधिको महत्त्व, उद्देश्य, कार्य जे भने पनि यसमा कार्यालय पदाधिकारीको कार्यक्षेत्र एवं उत्तरदायित्वमा स्पष्टता ल्याउँछ। त्यसै गरी कार्यालयको काममा शीघ्रता, शुद्धता, प्रभावकारिता एवं कुशलता हासिल गर्छ। त्यसै गरी कर्मचारी पदाधिकारीको चाहिँ स्वेच्छाचारिता उप नियन्त्रण गर्दछ। त्यसै गरी value for money, value for time कायम गर्न, त्यसै गरी प्रभावकारी समन्वय र सञ्चार मार्फत कार्यमा एकरूपता ल्याउन, त्यसै गरी कार्यमा दोहोरोपनाको अन्त्य गर्न, अनि त्यसै गरी रहेको छ कार्यमापन तथा कार्य सम्पादन मूल्याङ्कनमा सहजता प्रदान गर्न। अन्त्यमा कार्यालय कार्यविधि कार्यालयमा काम गर्नका लागि लिने कदमहरूको अनुक्रम हो। यसले कर्मचारी तथा पदाधिकारीहरूलाई चाहिँ पथ प्रदर्शन गर्दछ भनेर यसरी 5 नम्बरमा आयो भने यसरी लेख्न सकिन्छ। त्यसै गरी हाम्रो पहिलो पोइन्ट 1 पत्र व्यवहार रहेको छ, करस्पोन्ड। यसको चाहिँ परिचय, उद्देश्य, चिठी पत्रका गुणहरू रहेको छ। पत्र व्यवहार यसको परिभाषा यसरी रहेको छ। एउटा कार्यालयले अर्को कार्यालयलाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यालयमा पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक हो। यो एउटा कार्यालय र अर्को कार्यालय बीच सम्पर्क स्थापना गर्ने सरल एवं प्रचलित माध्यम पनि हो। आजभोलि पत्र व्यवहार विद्युतीय माध्यमबाट पनि हुने गर्दछ भयो। त्यसै गरी पत्र व्यवहारलाई प्रयोगका आधारमा सरकारी पत्र, व्यावसायिक पत्र, दरखास्त पत्र, व्यक्तिगत पत्र एवं गैर सरकारी पत्रमा चाहिँ विभाजन गर्न सकिन्छ। अनि प्राथमिकताका आधारमा यसलाई साधारण पत्र, जरुरी पत्र, अति जरुरी पत्र र तुरुन्त पत्रमा वर्गीकरण गर्न सकिन्छ। अनि रहेको छ पत्र व्यवहारलाई गोप्यताका आधारमा अति गोप्य र गोप्य गरी विभाजन गर्न सकिन्छ। अनि त्यस्तै गरी रहेको छ पत्र व्यवहारको उद्देश्य। उद्देश्यमा रहेको छ मौखिक रूपमा आदान प्रदान गर्न सकिने वा प्रभावकारी नहुने जानकारी आदान प्रदान गर्न। अनि त्यस्तै गरी रहेको छ सस्तो सुलभ सञ्चार सेवा उपयोग गर्न, व्यक्तिगत, व्यावसायिक, सरकारी तथा अन्य संस्थाबीचको सम्बन्ध कायम गर्न, अन्तर्राष्ट्रिय व्यापारिक कूटनीतिक सम्बन्धको विकास गर्न। त्यसै गरी रहेको छ प्रमाणित अभिलेखको रूपमा पेश गर्न। त्यसै गरी समय र पुँजीको बचत मार्फत भ्यालु फर मनी कायम गर्न। अनि रहेको छ दैनिक प्रशासन सञ्चालन गर्न। त्यस्तै गरी सूचना प्रवाह गरी द्विपक्षीय सम्पर्क स्थापना गर्न। अनि रहेको छ आवश्यक सुझाव तथा निर्देशनको आदान प्रदान गर्न। चिठीपत्रका गुणहरू रहेको छ स्पष्टता, सरलता, विनम्रता, संक्षिप्तता, पूर्णता, मौलिकता, प्रभावकारिता, शुद्धता। उल्लेखित ढाँचा भएको पत्रलाई चाहिँ असल पत्रको रूपमा लिइन्छ भनेर रहेको छ। अब हामी अर्को प्रश्न हेरौँ। प्रश्न रहेको छ पत्र व्यवहारको परिचय दिँदै यसको उद्देश्यहरू लेख्नुहोस्। यसमा मैले टपिक दिएको छु सञ्चारको एक औपचारिक साधन भनेको चाहिँ पत्र व्यवहार शीर्षक दिन सक्नुहुन्छ। कुनै कार्यालय, व्यक्ति, सङ्घ, सङ्गठनले एक स्थानबाट अर्को स्थानमा लिखित रूपमा अर्को कार्यालय वा संस्थालाई पत्र पठाउने कार्यविधि नै पत्र व्यवहार हो। सूचना, खबर, भावना आदान प्रदान गर्ने सस्तो, सुलभ र चाहिँ पुरानो प्रचलित माध्यम पत्र व्यवहार हो भनेर रहेको छ। एउटा कार्यालयले अर्को कार्यालयलाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यालय पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक औपचारिक साधन हो। यो एउटा कार्यालय र अर्को कार्यालय बीच सम्पर्क स्थापना गर्ने सरल एवं प्रचलित माध्यम पनि हो। आज पत्र व्यवहार विद्युतीय माध्यमबाट पनि हुने गर्दछ। पत्र व्यवहार सरल भाषामा चाहिँ स्पष्ट सन्देश प्रवाह गर्ने र पूर्ण हुनुपर्छ। पत्र व्यवहारलाई प्रयोगका आधारमा सरकारी पत्र, व्यावसायिक पत्र, दरखास्त पत्र, व्यक्तिगत पत्र एवं गैर सरकारी पत्रमा चाहिँ विभाजन गर्न सकिन्छ। प्राथमिकता आधारमा चाहिँ साधारण पत्र, जरुरी पत्र, अति जरुरी पत्र र तुरन्त पत्रमा वर्गीकरण गर्न सकिन्छ। पत्र व्यवहारलाई गोप्यताको आधारमा अति गोप्य र गोप्य गरी विभाजन गर्न सकिन्छ। माथिको भइहाल्यो। पत्र व्यवहारको उद्देश्यहरू पनि हामीले माथि नै उल्लेख गरिसकेका थियौँ। यहाँनिर हामीले यसको टपिक डिस्कस गर्ने बेला यहाँनिर चाहिँ उद्देश्यहरू माथिकै हो, मैले फेरि पढेन यसलाई। त्यसै गरी अब अर्को प्रश्न रहेको छ।
असल पत्र व्यवहारको गुण तथा विस्तार उल्लेख गर्नुहोस् भनेको छ। 5 नम्बर प्रश्न हो। यसमा रहेको छ कुनै कार्यालय, व्यक्ति, सङ्घ सङ्गठनले एक स्थानबाट अर्को स्थानमा लिखित रूपमा अर्को कार्यालय वा सङ्घ संस्थालाई पत्र पठाउने कार्यविधि नै पत्र व्यवहार हो। सूचना, खबर, भावना आदान प्रदान गर्ने सस्तो, सुलभ, पुरानो प्रचलित माध्यम पत्र व्यवहार भन्ने गुण तथा विशेषताहरू यसरी उल्लेख गर्न सकिन्छ। सरलता, योमा चाहिँ सरल भाषाको प्रयोग भएको हुनुपर्छ। स्पष्टता, सामान्य खालका शब्दहरूको प्रयोग गरी भन्न खोजेको कुरा स्पष्ट भएको हुनुपर्छ। संक्षिप्तता हुनुपर्छ, छोटो तथा महत्त्वपूर्ण कुराहरू मात्रै लेख्ने। अनि त्यसै गरी विनम्रता र शिष्ट, विनम्रता, शिष्ट र नम्र भाषाको प्रयोग भएको हुनुपर्छ। मौलिकता हुनुपर्छ, नक्कलभन्दा आफ्नोपन व्यवहारिक शब्दको प्रयोग भएको हुनुपर्ने। त्यसै गरी पूर्णता छ। पूर्णता भनेको वास्तविकता झल्कने एवं कार्यान्वयनयोग्य भएको हुनुपर्ने छ। प्रभावकारिता र समय र परिस्थितिलाई समेट्ने प्रसङ्गसँग सम्बन्धित हुनुपर्नेछ भनेको छ। भाषाको शुद्धता स्पष्ट तथा शुद्ध भएको छ, आकर्षक, हेर्दा आकर्षक खालको हुनुपर्ने भनेर। अन्त्यमा असल पत्रमा उल्लेखित गुण तथा सरलता, स्पष्टता, संक्षिप्तता, आकर्षक तथा सान्दर्भिकता जस्ता विशेषताहरू भएको हुनुपर्दछ भनेर रहेको छ। त्यसै गरी अर्को प्रश्न 4 नम्बर प्रश्नमा रहेको छ, पत्र व्यवहारका प्रमुख ढाँचाहरू उल्लेख गर्नुहोस् भनेर छ। यो चाहिँ 5 नम्बर प्रश्न आउँदैन, यो चाहिँ कहिलेकाहीँ टिप्पणी लेख्नुहोस् भनेर 2.5 मा आयो भने यसरी लेख्न सकिन्छ भनेर यसमा चाहिँ रहेको छ। एउटा कार्यालयले अर्को कार्यालयमा लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यालयलाई कार्यालयमा पत्र व्यवहार भनिन्छ। माथि नैको परिभाषा भइहाल्यो। यो सञ्चारको एक औपचारिक साधन हो भयो। त्यसै गरी पत्र व्यवहारका प्रमुख ढाँचा रहेको छ शीर्षक, विषय, पत्रको बेहोरा, दस्तखत र लेखकको परिचय, भित्री ठेगाना, अभिवादन, अन्तिम अभिवादन, संलग्न कागजहरू। अत उल्लेखित ढाँचा भएको पत्रलाई असल पत्रको रूपमा लिइन्छ भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 रहेको छ व्यक्तिगत पत्र र सरकारी पत्रको भिन्नताबारे लेख्नुहोस्। यसमा तपाईँले टपिक यहाँ माथि मैले अघि नै दिएको थिएँ, त्यही टपिक लेख्न सक्नुहुन्छ। त्यसै गरी यो 5 नम्बर आयो भने यसरी प्रश्नको उत्तर यसरी लेख्न सकिन्छ। आफ्ना सन्देशहरू अरू समक्ष पुर्याउनको लागि कुनै व्यक्ति वा संस्थाले तयार पारेको लिखित सन्देश पत्र हो। पत्रको लेखन, सूचना, मनको भावना, सन्देश, समाचार आदि पठाउनको लागि गरिन्छ भने प्रयोगकर्ताको आधारमा यो व्यक्तिगत पत्र सरकारी पत्रको स्वरूपमा हुन्छ, दुईवटा भयो। त्यस्तै गरी यो भिन्नतामा टेबल बनाएको छु मैले। व्यक्तिगत पत्र, सरकारी पत्र। सुरुमा परिभाषा, व्यक्तिगत रूप सूचना जानकारी दिन लेख्ने पत्र व्यक्तिगत पत्र हो भने सरकारी कार्यालयमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन लेख्ने पत्र चाहिँ सरकारी पत्र हो। संरचना के हुन्छ भने यसमा चलानी नम्बर, पत्र सङ्ख्या आदि लेखिँदैन व्यक्तिगत पत्रमा भने सरकारी पत्रमा चाहिँ चलानी नम्बर, पत्र सङ्ख्या आदि लेखिन्छ। त्यसै गरी व्यक्तिगत पत्रमा चाहिँ कानुनी आधार नहुन सक्छ भने सरकारी पत्रमा कानुनी आधार हुन्छ। त्यसै गरी कागजमा चाहिँ जसुकै कागजमा चाहिँ व्यक्तिगत पत्र लेख्न सकिन्छ भने सरकारी पत्रहरू चाहिँ सरकारी निकायले तोकेको कागज र ढाँचामा लेखिन्छ। अनि व्यक्तिगत पत्र चाहिँ अनौपचारिक पत्र हो भनेपछि सरकारी पत्र औपचारिक पत्र हो। हस्ताक्षर चाहिँ यसमा हस्ताक्षर र छाप नहुन सक्छ, यसमा चाहिँ हस्ताक्षर र छाप चाहिँ अनिवार्य रूपमा हुन्छ भनेको छ। यो चाहिँ छाप। त्यसै गरी उदाहरणमा चाहिँ परिवारको सदस्य एवं साथीभाइले लेखिने पत्र व्यक्तिगत पत्र हो भने एक सरकारी कार्यालय अर्को कार्यालय लेखिने पत्र चाहिँ सरकारी पत्र हो। त्यसै गरी अत व्यक्तिगत पत्र र सरकारी पत्रको बिचमा आधारभूत रूपमा भिन्नता भए तापनि दुवै सूचना र जानकारी आदान प्रदान गर्ने आधारको रूपमा रहेको छ भनेर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा आयो हामी। प्रश्न नम्बर 6 मा रहेको छ कार्यालयले पत्राचार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ उल्लेख गर्नुहोस् भन्छ। कार्यालयमा पत्राचार भन्ने यसो टपिक दिएँ मैले माथि। त्यस्तै गरी कुनै कार्यालयले अन्य कार्यालय, सङ्घ सङ्गठन वा व्यक्तिलाई लिखित रूपमा सूचना आदान प्रदान गर्ने कार्यविधिको समग्रता कार्यालयमा पत्राचार हो। कार्यालय पत्राचार गर्दा ध्यान दिनुपर्ने कुराहरू रहेछ। 1 नम्बर रहेको छ पत्रमा सरलता, स्पष्टता, संक्षिप्तता, विनम्रता, मौलिकता, पूर्णता, प्रभावकारिता, शुद्धता, आकर्षकता, प्रभावकारिता जस्ता गुण हुनुपर्दछ। त्यसै गरी चिठी लेख्ने पृष्ठको माथिल्लो भागमा पहिले चाहिँ कार्यालयको नाम र ठेगाना लेखी त्यसको मुनि दायाँतिर मिति लेख्नुपर्छ। त्यस्तै गरी 3 मा रहेको छ बायाँ किनारको माथितिर पत्र सङ्ख्या लेख्ने। त्यसै गरी 4 नम्बर त्यसभन्दा मुनि विषयका रूपमा सम्बन्धित कुरा छोटो पारेर लेख्ने। त्यसै गरी 5 मा रहेको छ विषयभन्दा मुनि एक पङ्क्ति छाडी पाउने संस्थाको प्रमुखलाई सम्बोधन गर्ने र त्यस मुनि संस्थाको पुरा ठेगाना लेख्ने। त्यसै गरी 6 नम्बर त्यसपछि एक पङ्क्ति छाडेर पत्रको बेहोरा लेख्ने। त्यसै गरी 7 नम्बर पत्रमा गोपनीयताको स्तर खुलाउने। 8 नम्बरमा अन्त्यमा पत्र आदेशार्थ वा निर्देशार्थ कुन आधारमा पत्र लेखिएको सो उल्लेख गर्ने। बायाँतिर आफ्नो पद र पद लेख्ने र सही छाप गर्ने। त्यसै अन्त्यमा कार्यालयको कामकाजको सम्बन्धमा पत्राचार गरिन्छ। उल्लेखित कुराको ख्याल गर्दै पत्र तयार गरेमा कार्यालयको पत्राचारमा प्रभावकारिता है उद्देश्य हासिल गर्न योगदान पुग्दछ। त्यसै गरी हामी 1.2.1.2 चिठीका प्रकार, प्रयोग र प्राथमिकता आधारमा भनेर यो दोस्रो टपिकमा आइसकेको छ। दोस्रो टपिकमा चाहिँ पहिलो प्रश्न 7 नम्बर रहेको छ चिठी पत्रको वर्गीकरण गर्दै सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्रमा ध्यान दिनुपर्ने आवश्यक कुराहरू के के हुन् भनेर चाहिँ 5 नम्बरको प्रश्न। आफ्ना सन्देशहरू अरू समक्ष पुर्याउनका लागि कुनै व्यक्ति वा संस्थाले तयार पारेको लिखित सन्देश हो। लिखित सन्देश चाहिँ पत्र हो। लिखित सन्देश यहाँ पत्र हो छोडेको छ। आफ्ना सन्देशहरू अरू समक्ष पुर्याउनका लागि कुनै व्यक्ति वा संस्थाले तयार पारेको लिखित सन्देश चिठी हो। चिठीको लेखन, सूचना, मनको भावना, सन्देश, त्यस्तै गरी समाचार आदि पठाउनका लागि प्रयोग गरिन्छ। चिठीको वर्गीकरण रहेको छ। चिठी पत्रको वर्गीकरणमा एकमा छ प्रयोगको आधारमा सरकारी पत्र, व्यक्तिगत पत्र, व्यावसायिक पत्र, आवेदन पत्र। त्यसै गरी प्राथमिकता आधारमा तुरुन्त, जरुरी, अति जरुरी, साधारण भयो। त्यसै गरी गोपनीयताको आधारमा अति गोप्य, गोप्य। त्यसै गरी रहेको छ सरकारी कार्यालयमा प्रयोग गर्ने चिठी पत्रमा ध्यान दिनुपर्ने कुराहरू। पत्रमा सरलता, स्पष्टता, संक्षिप्तता, विनम्रता, मौलिकता, पूर्णता, प्रभावकारिता, शुद्धता, आकर्षकता, सन्दर्भिकता जस्ता गुणहरू हुनुपर्दछ। त्यसै गरी चिठी लेख्ने पृष्ठको माथिल्लो भागमा पहिले कार्यालयको नाम र ठेगाना लेखी त्यसको मुनितिर मिति लेख्ने, त्यसै गरी बायाँतिर पत्र सङ्ख्या लेख्नु भयो। त्यसपछि विषयमा सम्बन्धित कुराहरू छोटो पारेर लेख्ने। यो माथिकै भइहाल्यो सबै। यो माथि हामीले डिस्कस गरेको प्रश्न हो। यहाँनिर चाहिँ 9 नम्बरसम्म भएको माथिबाट हेर्नु होला, अघि डिस्कस गरिसकेँ, त्यही भएर मैले यसलाई छोडेँ। अन्त्यमा कार्यालयको कामकाजको सम्बन्धमा पत्राचार गरिन्छ। उल्लेखित कुराको ख्याल गर्दै पत्र तयार गरेमा कार्यालयको चाहिँ पत्राचारमा प्रभावकारिता उद्देश्य हासिल गर्न योगदान पुग्दछ भनेर। त्यसै गरी 9 नम्बर प्रश्नमा आयो हामी। प्राथमिकता आधारमा चिठीपत्रको वर्गीकरण गर्दै कार्य फरचट गर्ने अवधि देखाउने तालिका तयार गर्नुहोस् भनेर रहेको छ। यो पनि 5 नम्बरमा आउने प्रश्न हो। यसमा चाहिँ कुनै कार्यालयले अन्य कार्यालय, सङ्घ संस्था, सङ्गठन वा व्यक्तिलाई लिखित रूपमा सूचना आदान प्रदान गर्ने कार्यविधिको समग्रता कार्यालयमा पत्राचार हो। प्राथमिकता आधारमा रहेको छ। यसमा चाहिँ प्राथमिकता रहेछ एउटा, यतातिर मैले टेबल बनाएको छु। प्राथमिकता, कार्य फरचट गर्ने अवधि। यदि 1 नम्बरमा पहिलोमा रहेको छ तुरुन्त। तुरुन्त भने आफूले फरचट गर्नुपर्ने भए आफूसँग पेस भएको दिनमा गर्नुपर्छ, माथिल्लो तहमा पेस गर्नुपर्ने भए सोही दिन, र कार्यालय उठ्ने समयमा चाहिँ पत्र प्राप्त भएपछि अर्को दिन चाहिँ अड्डा बस्न साथ भनेर रहेको छ। अति जरुरी भएमा 2 नम्बरको अति जरुरी भएमा चाहिँ आफूले फरचट गर्नुभयो भने 3 दिन, माथिल्लो तहमा पेस गर्नुभयो भने 2 दिनमा चाहिँ, जरुरीमा चाहिँ आफूले फरचट गर्नुपर्ने भएपछि 5 दिन, माथिल्लो तहमा पेस गर्नुभएपछि 2 दिन। त्यसै गरी साधारणमा चाहिँ आफूले फरचट गर्नुभयो 10 दिन र माथिल्लो तहमा पेस गर्नुभयो भने 7 दिनमा चाहिँ यसरी फरचट गर्न सकिन्छ। त्यसै गरी अब हामी आयो 1.2.1.3 मा दर्ता तथा चलानीमा। नम्बरको प्रश्न, दर्ता भनेको के हो? दर्ता किताबको नमुना बनाउनुहोस् भनेर भनेको दर्ता हो। कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजात पत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने कार्य नै दर्ता हो। कार्यालय वा व्यावसायिक सङ्घ संस्थाहरूमा प्राप्त हुने चिठी पत्र, प्रतिवेदन, टेलेक्स, टेलिग्राम आदि कागजातलाई क्रमबद्ध र व्यवस्थित रूपमा अभिलेख राख्ने कार्य नै चाहिँ दर्ता हो। अनि त्यसपछि रहेछ दर्ता किताबमा दर्ता नम्बर, प्राप्त पत्रहरूको पत्र सङ्ख्या, मिति, चलानी, विषय, पत्र प्रेषित गर्ने कार्यालय आदि शीर्षकमा समावेश गरी कार्यालयमा दर्ताको लागि एउटा छुट्टै छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। आर्थिक वर्षको सुरुवातसँगै यो दर्ता नम्बर चाहिँ 1बाट सुरु हुन्छ भनेपछि दर्ताले कागजपत्रहरू कहाँबाट कहिले कुन विषयको कसलाई प्राप्त भएको भन्ने चाहिँ जानकारी दिन्छ। त्यसरी यसरी कार्यालय कार्यको उठान नै दर्ता हो। दर्ता नगरी कुनै पनि कार्यको सुरुवात नगरिने हुँदा यसले मिलेन, यसलाई साङ्गठनिक रक्त सञ्चार पनि भनिन्छ र दर्ता किताबको नमुना यसरी हेर्न सक्नुहुन्छ। यो नेपाल सरकार गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय भोजपुर, दर्ता किताब भयो, दर्ता नम्बर, दर्ता मिति, प्राप्त पत्रको चलानी नम्बर कतिमा आएको थियो, अनि पठाउने कार्यालयको नाम ठेगाना, पत्रको विषय, बुझलिने फाटोलाई कैफियत भन्ने यहाँ रहेको छ। त्यसै गरी अर्को रहेको छ दर्ताको उद्देश्य तथा प्रकार उल्लेख गर्नुहोस् भनिरहेको छ। यो पनि अघिकै माथिकै परिभाषा भइहाल्यो। त्यसै गरी दर्ताको महत्त्व र उद्देश्य रहेको छ। प्राप्त कागजातलाई व्यवस्थित रूपमा अभिलेख राख्न र आवश्यक कागजातलाई सुरक्षित साथ राखी कार्यालय व्यवस्थापनमा सहयोग पुर्याउन दर्ताको मुख्य उद्देश्य हो। त्यसै गरी सङ्गठनको कार्यालय चाहिँ वैधानिक बनाउन, चिठी, निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न, विषयमा प्रमाणको रूपमा प्रयोग गर्न। यसै रहेको छ यो दर्ताको महत्त्व र उद्देश्य। प्राप्त कागजातलाई व्यवस्थित रूपमा अभिलेख राख्ने र आवश्यक कागजातलाई सुरक्षित साथ राखी कार्यालय व्यवस्थापनमा सहयोग पुर्याउन दर्ताको मुख्य उद्देश्य हो। त्यसै गरी अर्को उद्देश्य रहेको छ कार्यालयलाई चाहिँ वैधानिक बनाउन, चिठी, निवेदन तथा अन्य कागजातको वैज्ञानिक व्यवस्थापन गर्न, विषयमा प्रमाणको रूपमा प्रयोग गर्न, त्यस्तै गरी विगतको स्थिति मापन गर्दै वर्तमान र भविष्यलाई मार्ग प्रशस्त गर्न, त्यस्तै गरी साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम गर्न, समयको बचत गर्न, प्रशासनिक झन्झटलाई चाहिँ दूर बनाउन, नम्बरिङको माध्यमबाट हरेक कार्यलाई सहजै पत्ता लगाउन, त्यसै गरी हरेक मन्त्रालय, निकाय, विभाग आदिको यथार्थ कार्यक्रमको विवरण सरकारलाई छोटो समयमै बुझाउन, कागजात हराउने, चोरिने, लुट्ने र लुकाउने प्रवृत्तिको अन्त्य गर्न, कायम गर्दै सरकारी संयन्त्रलाई सुशासनमुखी बनाउन। दर्ताको प्रकार रहेको छ। एउटा चाहिँ मूल दर्ता हुन्छ। मूल दर्ता भनेको कार्यालयमा एउटा भिन्दै भिन्दै दर्ता फाँटको व्यवस्था गरी कार्यालयमा आउने सबै पत्र दर्ता गर्ने कार्य मूल दर्ता भने यसलाई गोसार दर्ता पनि भनिन्छ। मूल दर्तासँगै कार्यालयमा पत्रहरूको औपचारिक प्रवेश हुन्छ। त्यसै गरी शाखा दर्ता र शाखा दर्ता भनेको कार्यालयको शाखा तथा महाशाखामा गर्ने दर्ता शाखा दर्ता हो। यस्तो दर्ता शाखा तथा महाशाखामा पुनर्दर्ता गरिन्छ। शाखाको अभिलेख व्यवस्थापन तथा कार्य सम्पादनलाई यसले सहयोग पुर्याउँदछ रहेको छ। यस्तै 11 नम्बर प्रश्न आयो। 11 नम्बर प्रश्न रहेको छ, दर्ताको परिचय दिँदै दर्ता गर्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् उल्लेख गर्नुहोस्, लेख्नुहोस् भन्ने रहेको छ। यसमा रहेको छ, दर्ता कार्यालयमा प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजातहरू प्राप्त हुनसाथ सुरुको अभिलेख राख्ने कार्य दर्ता हो। त्यस्तै गरी कार्यालयमा दर्ताको लागि एउटा छुट्टै दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। दर्ता किताबमा दर्ता नम्बर, प्राप्त पत्रहरूको पत्र सङ्ख्या, मिति, चलानी, विषय, पत्र प्रस्तुत गर्ने कार्यालय आदि शीर्षकहरू समावेश गरिएको हुन्छ। त्यसै गरी दर्ता नगरी कुनै पनि कार्यको उठान नगरिने हुँदा यसलाई साङ्गठनिक रक्त सञ्चार पनि भनिन्छ रहेको छ। रक्त सञ्चार पनि भनिन्छ। दर्ता गर्दा ध्यान दिनुपर्ने विषय रहेको छन्। आफ्नो कार्यालयको लागि आएको होइन यकिन गर्नु पर्यो। पहिला चाहिँ पत्र बुझ्दा नाम र ठेगाना राम्रोसँग हेर्ने, त्यसै गरी कागजपत्रहरू ठिक अवस्थामा छन् छैनन् जाँच गर्ने, कागजपत्रहरू पत्रमा उल्लेख भए अनुसार पुरा छन् या छैनन् जाँच गर्ने, जरुरी, अत्यन्त जरुरी, साधारण, गोप्य आदि प्राथमिकताका आधारमा दर्ता गर्ने, दर्ता गर्दा दर्ता नम्बर, मिति, पत्र सङ्ख्या, फाँट आदि उल्लेख गर्ने, कार्यालयको नियमसँग सम्बन्धित कुराहरूमा चाहिँ ध्यान दिने। यसरी कार्यालय कार्यमा उठान नै दर्ता गर्दा उल्लेखित विषयलाई ध्यान दिनुपर्छ भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 मा आयो, नेपालमा दर्ता प्रणालीमा समस्या र समाधानको उपाय लेख्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ माथिको टपिक चाहिँ यो जुन परिभाषा छ यो माथिबाटै भइहाल्यो। अब हामी चाहिँ सिधै प्रणालीमा आएको समस्याबाट सुरु गरौँ। प्राप्त भएको चिठीपत्र, निवेदन, प्रतिवेदन आदिको सुरक्षा र संरक्षण नभएको, कागजातहरू चाहिँ हराउने, चोरिने, लुटिने र लुकाउने प्रवृत्ति कायमै रहेको, मिति, निवेदन तथा अन्य कागजातहरूको वैज्ञानिक व्यवस्थापन गर्न नसकिएको, त्यसै गरी समय, साधन र मूल्यको बचत नभएको। त्यसै गरी अर्को रहेको छ चिठी पत्र अझै पनि विद्युतीय माध्यमबाट प्राप्त हुँदा चाहिँ प्राप्त तथा दर्ता नभएको भनेर छ। समस्या समाधान गर्ने उपायहरू छ प्राप्त भएका चिठी पत्र, निवेदन, प्रतिवेदन आदिको सुरक्षा र संरक्षण गर्ने, कागजपत्र हराउने, चोरिने, लुटिने र लुकाउने प्रवृत्तिको अन्त्य गर्ने, त्यसै गरी चिठी, निवेदन तथा अन्य कागजातहरूलाई वैज्ञानिक व्यवस्थापन गर्ने, त्यसै गरी समय, साधन र मूल्यको बचत गर्ने, चिठी पत्र विद्युतीय माध्यमबाट प्राप्त गर्दा चाहिँ दर्ता गर्ने भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा आयो हामी, यसमा रहेको चलानी। अनि त्यसै गरी प्रश्न नम्बर 13 मा चाहिँ रहेको छ चलानी भनेको के हो, चलानी पुस्तिकाको नमुना बनाउँदै चलानी गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेको छ। कार्यालयबाट बाहिर जाने पत्रहरूको चलानी पुस्तिकामा अभिलेख राख्ने कार्यलाई चाहिँ चलानी भनिन्छ हैन। चलानी गर्दा ध्यान दिनुपर्ने कुराहरू रहेको छ। चलानी गर्दा चाहिँ चलानी गर्ने कार्यालयले पत्रमा चाहिँ प्रेषक र प्रापकको नाम, ठेगाना स्पष्ट भए नभएको हेर्नुपर्छ। चलानी गर्न लागेको पत्रमा पत्रको मिति, पत्र सङ्ख्या, छाप, अधिकारीको सही, छुटे नछुटेको राम्ररी हेर्नुपर्दछ। त्यस्तै गरिरहेको छ पत्रको खाममा प्रेषक र प्रापकको नाम, ठेगाना प्रष्ट रूपमा उल्लेख भएको हुनुपर्दछ। त्यस्तै गरी चलानी हुने पत्रलाई पठाउने कार्यालयमा कुन माध्यमबाट पठाउने, जस्तै फ्याक्स, इमेल, हुला, कार्यालय सहयोगी आदि सो निर्कल गरी चलानी किताबको महलमा जनाउनु पर्छ। त्यसै गरी पत्रको शीर्ष भागमा र पत्रको बाहिरी खामको पत्रको प्राथमिकता आधारमा जरुरी, अत्यन्त जरुरी, तुरुन्त, गोप्य, अति गोप्य कुन हो सो लेखी पठाउनु पर्दछ। त्यसै गरी अन्त्यमा कुन पत्र कहाँ कहिले पठाइयो भन्ने विषयमा अभिलेख राख्ने कार्य नै चलानी हो। यसबाट कागजपत्रहरू बाहिर नै हुँदा कामको बोझ जानुका साथै कार्यालयको जिम्मेवारी समेत घटेको बुझिन्छ। त्यस्तै गरी चलानी गर्दा उल्लेखित विषयमा चाहिँ ख्याल गर्नुपर्छ भनेको छ। अब त्यसै गरी हामी चाहिँ चलानी किताबको नमुना भनेर तल बनाएका छौँ। यसमा छ नेपाल सरकार गृह मन्त्रालय, अब यो पनि भोजपुर दर्ता यो चाहिँ एउटा भयो। त्यसै गरी सुरुमा चलानी नम्बर, चलानी मिति, पठाउने कार्यालयको नाम, ठेगाना, पत्रको विषय, फाटवालाको नाम सही र मिति भयो। त्यसै गरी हुला किताब नम्बर, त्यसै गरी कैफियत भएपछि यो चाहिँ नमुना भयो। त्यसै गरी 14 नम्बर प्रश्न आयो, दर्ता र चलानीको महत्त्व दर्शाउनुहोस्। कार्यालय कार्यविधिमा दर्ता र चलानी नहुँदा के कस्तो प्रभाव पर्छ भनेर कार्यालयमा प्राप्त कागजातहरूको सुरु अभिलेख राख्ने कार्य दर्ता तथा कार्यालयबाट बाहिर जाने कागजपत्रको अभिलेख राख्ने कार्य चाहिँ चलानी हो। त्यसै गरी दर्ता र चलानीको महत्त्व रहेको छ। सङ्गठनको कार्यालय वैधानिक बनाउन। त्यसै गरी अर्को रहेको छ कागजातको वैज्ञानिक व्यवस्थापन तथा भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न। त्यसै गरी रहेको छ विगतको स्थिति मापन गर्दै वर्तमान भविष्यलाई चाहिँ मार्ग प्रशस्त गर्न। त्यसै गरी अर्को रहेको छ साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता ल्याउन। त्यसै गरी समयको बचत गर्न, प्रशासनिक झन्झटलाई दूर बनाउन। त्यसै गरी कार्यालयमा दर्ता र चलानी नगर्दा पर्ने प्रभाव भन्ने छ। यसमा रहेको छ चिठी पत्र, निवेदन, प्रतिवेदन आदिको सुरक्षा र संरक्षण हुँदैन एउटा कुरा। त्यसै गरी कागजात हराउने, चोरिने, लुटिने र लुकाउने प्रवृत्ति कायम रहन्छ। कागजातको वैज्ञानिक व्यवस्थापन गर्न सकिँदैन। त्यसै गरी समय, साधन र मूल्यको बचत हुँदैन। साङ्गठनिक कार्यमा चुस्तता र नतिजामा शीघ्रता कायम हुँदैन। अन्त्यमा कार्यालयमा प्राप्त चिठी पत्रहरू दर्ता गरिन्छ भने कार्यालयमा पठाइने पत्रहरू चलानी गरिन्छ। दर्ता र चलानीले कार्यालयको कार्यमा वैधानिकता प्रदान गर्ने भएकाले अनिवार्य छन्। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ कार्यालय सञ्चालनमा चाहिँ दर्ता र चलानीको आवश्यकताबारे लेख्नुहोस् भनेर। प्राप्त चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजपत्रहरू प्राप्त हुन साथ सुरुको अभिलेख राख्ने दर्ता भनेपछि कार्यालय वा व्यावसायिक सङ्घ संस्थाहरूमा प्राप्त हुने चिठी पत्र, निवेदन, टेलेक्स, टेलिग्राम र अन्य कागजातहरूलाई क्रमबद्ध र व्यवस्थित रूपले अभिलेख राख्ने कार्य दर्ता हो। चलानी भनेको चाहिँ कार्यालयबाट बाहिर जाने पत्रहरूको चाहिँ चलानी पुस्तिकामा अभिलेख राख्ने कार्यालय चाहिँ चलानी भनिन्छ। त्यसै गरी कार्यालयबाट काम विषयले कुनै चिठी पत्र, निवेदन, प्रतिवेदन आदि कागजातहरू बाहिर पठाउँदा सिलसिलेवार अभिलेख राख्ने कार्यालय चलानी भनिन्छ। कार्यालयमा विभिन्न निकायबाट प्राप्त हुने चिठी पत्रहरू दर्ता गरिन्छ भने कार्यालयबाट विभिन्न निकायमा पठाइने पत्रहरू चाहिँ चलानी गरिन्छ। कार्यालय सञ्चालन दर्ता चलानीको आवश्यकता छ। सङ्गठन कार्यालय वैधानिक बनाउने माथिकै भइहाल्यो, अघि नै हेरेको थियौँ हामीले यसलाई, त्यही नै हुन्छ। यसमा नयाँ खासै केही छैन, माथिबाट हेर्न सकिन्छ। त्यसै गरी अत दर्ता र चलानी दुवैले कार्यालय कार्यविधिमा गरिने कार्यहरू, पत्र व्यवहार, अभिलेख व्यवस्थापन लगायतका महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन् भनेको छ। त्यसै गरी यो 1.2.1 को अन्तिम टपिक 1.2.1.4 सूचनामा रहेको छ, परिपत्र र तोक आदेश रहेको छ। यसो भनेको सूचना भनेको चाहिँ अक्सिजन अफ अर्गनाइजेसन भनेर बुझिन्छ। आफूसँग सम्बन्धित वा सार्वजनिक सरोकारको जानकारी सूचना हो। यसलाई प्रापकसँग सरोकार राख्ने वा भविष्यमा काम लाग्ने जानकारीको रूपमा लिइन्छ। त्यस्तै गरी यो चाहिँ त्यसै गरी सार्वजनिक निकायले आफू मातहतको निकाय वा सर्वसाधारणलाई जानकारी दिन गरिएको सञ्चार सूचना हो। त्यसै गरी यस्ता सूचना कार्यालयको प्रायोजन तथा सेवाग्राहीको प्रयोजनको लागि टाँस्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक निकायले विभिन्न माध्यमको प्रयोग गरी सूचना तथा जानकारी प्रवाह गर्दछन्। सूचना सम्बन्धी ऐन 2064 अनुसार सार्वजनिक निकायबाट हुने वा भएको सार्वजनिक महत्त्वको काम, कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी सूचना हो। सूचनाहरू व्यक्तिगत र सार्वजनिक प्रकृतिका हुन्छन्। कार्यालयले पत्रचार, telephone, fax, telegram, email, internet तथा सामाजिक सञ्जाल मार्फत सूचना प्रवाह गर्दछ। यसलाई सूचना प्रवाहको माध्यम समेत भनिन्छ भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, सूचना भनेको के हो, कार्यालयमा सूचनाको महत्त्व भनेर लेख्नुहोस्। यो माथिकै भइहाल्यो। सूचना भनेको अक्सन फर अर्गनाइजेसन, आफूसँग सम्बन्धित र सार्वजनिक विषयको जानकारी लिने सूचना हो। यो माथि तपाईँले हेर्न सक्नुहुन्छ, यो माथिकैबाट राखेको छ। त्यसै गरी कार्यालयमा सूचनाको महत्त्व के के छ भनेर हेरौँ हामी। कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णयका लागि भरपर्दो सूचना उपलब्ध गराउन। त्यसै गरी कार्यालयको चाहिँ काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम गर्न। त्यसै गरी खोजेको बखत तुरुन्तै पाउने गरी अभिलेख व्यवस्थापनलाई चाहिँ प्रभावकारी बनाउन, समय, श्रम र साधन स्रोतको बचत गर्न, नयाँ कर्मचारीलाई कार्य गर्न सजिलो बनाउन, कार्यालयको समग्र प्रगति प्रतिवेदन प्रणालीलाई व्यवस्थित गर्न, कार्यमा प्रभावकारिता, नतिजामा शीघ्रता कायम गर्न, त्यसै गरी कामको दोहोरोपन हटाउन, त्यसै गरी रहेको छ सूचनाको सङ्कलन, भण्डारण, प्रस्तुतिकरणलाई सहज बनाउन, कार्यालय व्यवस्थापनलाई कुशल बनाउन, त्यसै गरी रहेको छ कर्मचारी बीच सम्बन्ध सुमधुर नभए पनि बिना कुनै बाधा कार्यालय सञ्चालन गर्न, त्यसै गरी त्यसै गरी रहेको छ अन्तर्निकाय समन्वय कायम गर्न, त्यसै गरी रहेको छ सङ्गठनमा क्रियाकलापहरूको प्रचार प्रसार गर्न, त्यसै गरी सेवा प्रवाहमा नागरिक सहभागिता अभिवृद्धि गर्न, ई गभर्नेन्सद्वारा सुशासन प्रवर्धन गर्न भनेर रहेको छ। अब हामी अर्कोमा जाउँ। टपिक रहेको छ अर्को परिपत्र। परिपत्र भनेको के हो, यसको महत्त्व उल्लेख गर्न सकेको छ। परिपत्र भयो a letter containing some important information that is distributed to a large number of peoples भनेर रहेको छ। मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै खास विषयको सन्दर्भमा लिखित रूपमा जारी गर्ने आदेश, निर्देशन वा सन्देश परिपत्र हो। मातहतका निकायले यसलाई अल्पकालीन नियम मानी अभिलेख तथा पालना गर्दछन्। त्यस्तै गरी मातहतका निकायलाई निश्चित कार्य गर्न वा नगर्नका लागि माथिल्लो तहबाट जारी गरेको लिखित निर्देशन परिपत्र हो। परिपत्रमा सबैको चासोसँग सम्बन्धित सूचनाहरू रहेका हुन्छन्।
कुनै समयमा परिपत्र प्राप्त हुनासाथ सबै कर्मचारीलाई पढ्न लगाई त्यसको पछाडि हस्ताक्षर गर्न लगाई अभिलेखबद्ध गरिन्छ। यो सञ्चारको सरल र प्रभावकारी माध्यमको रूपमा लिइन्छ। यसको महत्त्व र आवश्यकता रहेको छ। मातहतका निकाय वा कार्यालयमा चाहिँ आदेश र निर्देशन दिन, कुनै कार्य गर्न वा नगर्नको लागि निर्देशन दिन, एकीकृत रूपमा सूचना वा जानकारी प्रदान गर्न, जस्तै नयाँ परिवर्तन, नयाँ शाखाको बारेमा। त्यसै गरी पत्राचार गर्न लाग्ने समय, श्रम र लागतमा कटौती गर्न, त्यसै गरी भ्यालु फर मनी कायम गर्न, कार्यालयबाट कार्यालयमा भएको निर्णयको सञ्चार गर्न, वस्तु तथा सेवाको मूल्य वृद्धिबारे जानकारी दिनु रहेको छ। त्यसै गरी 18 नम्बर प्रश्नमा आयो हामी। 18 नम्बरको प्रश्न रहेको छ, परिपत्रका प्रकार उल्लेख गर्दै परिपत्र तयार गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस् रहेको छ। सुरुमा रहेको परिपत्र मातहतका सम्पूर्ण निकाय वा कार्यालयलाई कुनै खास किसिमको सन्दर्भमा लिखित रूपमा जारी गर्ने आदेश, निर्देशन वा सन्देश परिपत्र हो। परिपत्रका प्रकारहरू रहेका छन्। परिपत्रका प्रकारहरू आन्तरिक परिपत्र रहेको छ, सङ्गठनभित्रै पठाइने परिपत्र भयो, जस्तै भूमि व्यवस्थापन तथा अभिलेख विभागले मातहतका मालपोत कार्यालयलाई पठाइएको परिपत्र। त्यस्तो गरेर रहेको छ बाह्य परिपत्र, सङ्गठनबाट आम सर्वसाधारण तथा बाह्य परिपत्र सङ्गठनबाट आम सर्वसाधारण तथा सार्वजनिक निकायलाई जारी गर्ने सूचनामूलक परिपत्र भयो, जस्तै गृह मन्त्रालयले सार्वजनिक विधाबारे जारी गर्ने सूचना भयो। अनि अर्को रहेको छ ग नम्बरमा प्रक्रियागत परिपत्र, कार्य सरलीकृत गर्न जारी गर्ने परिपत्र। यस्ता परिपत्र सिधै वा तह तह गरी जारी गरिन्छ। त्यस्तै जस्तै चाहिँ पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ता वितरणमा सहजीकरणको लागि जारी गर्ने परिपत्र। अर्को घ नम्बर रहेको छ व्यापारिक एवं गैर व्यापारिक परिपत्र, उत्पादन तथा बजारको प्रबन्धका लागि जारी गर्ने परिपत्र व्यापारिक परिपत्र। त्यसै गरी जानकारी दिन गरिएको परिपत्र नै गैर व्यापारिक परिपत्र भन्छ। परिपत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू विषयहरू रहेछ। तत्कालीन ऐन, कानुन तथा निर्णयलाई आधारको रूपमा लिनुपर्दछ। आफ्नो कार्यक्षेत्रमा पर्दछ वा पर्दैन ख्याल गर्नुपर्छ। मातहतका कार्यालय तथा निकायको कार्यक्षमताको आधारमा परिपत्र जारी गर्नुपर्दछ। सकेसम्म छिटो माध्यमबाट पुग्ने गरी जारी गर्नुपर्छ। परिपत्र बमोजिम कार्य भए नभएको अनुगमनको संयन्त्र खडा गर्नुपर्दछ रहेको छ। संयन्त्र रहेको छ। अन्त्यमा सञ्चारको प्रभावकारी माध्यममा उल्लेखित उपायहरू अवलम्बन गरेर जारी गर्ने परिपत्रलाई एकीकृत रूपमा सूचना वा जानकारी प्रवाह हुने देखिन्छ भनेर रहेको छ। त्यस्तै गरी अब 19 नम्बर प्रश्नमा आयो हामी। तोक आदेश भनेको के हो, यसका विशेषताहरू लेख्दै कार्यालयमा तोक आदेशको महत्त्व र तोक आदेश गर्दा ध्यान दिनुपर्ने विषयमा चाहिँ चर्चा गर्नुहोस् भनिरहेको छ। तोक आदेश भयो। तोक आदेश भनेको अधिकार प्राप्त अधिकारीबाट सेवाग्राहीले चाहिँ दर्ता गरेको निवेदनको सम्बन्धमा आफू मातहतका कर्मचारीलाई लेखेर दिने आदेश तोक आदेश हो। यो आफू मातहतका कर्मचारीलाई कुनै कार्य गर्न वा नगर्न दिने ठाडो आदेश हो। तोक आदेशका आधारमा मातहतका कर्मचारीले कार्य फचर गर्दछन्। तोक आदेशका विशेषताहरू रहेको छ। यो सेवाग्राहीको निवेदन वा आवेदनमा दिइन्छ। काम गर्न वा नगर्न दिइने आदेश हो। यसको पालना गर्नु मातहत कर्मचारीको कर्तव्य। यो तल्लो तहका कर्मचारीको बाध्यात्मक अवस्था हो। यसमा चाहिँ कार्य फर्चौट गर्ने नगर्ने सम्बन्धमा आदेश हुन्छ। तोक आदेशको आवश्यकता महत्त्व रहेको छ। तोक आदेशको महत्त्वमा चाहिँ कार्यालयको कर्मचारीलाई निर्देशन दिन, यसलाई वैधानिकता बनाउन र सङ्गठनमा विवाद र द्वन्द्व कम गर्न रहेको छ भने तोक आदेश दिँदा ध्यान दिनुपर्ने विषयहरू रहेको छ। तोक आदेश दिन लागेको कर्मचारी उक्त कार्य गर्न सम्भव छ वा छैन ख्याल गर्ने, जारी गरिएको आदेश उक्त कर्मचारीको कार्यक्षेत्र अन्तर्गत पर्छ वा पर्दैन ख्याल गर्ने, त्यसै गरी कर्मचारीको कार्यचापको आधारमा तोक आदेश जारी गर्ने, त्यसै गरी आदेश स्पष्ट र बुझिने गरिदिने, त्यसै गरी कामको प्रकृति हेरी समय तोकेर आदेश दिने रहेको छ। प्रश्न नम्बर 20, परिपत्र र तोक आदेशको बिचको समानता र भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। त्यसो रहेको छ समानता, दुवै मातहतका निकाय वा कार्यालयमा दिइन्छ भने चाहिँ दुवै सङ्गठनमा त अनिवार्य प्रक्रिया हो। दुवै सङ्गठनमा बहुउपयोगी एवं सरल मानिन्छ। दुवैको प्रयोगले चाहिँ सङ्गठनमा भ्यालु फर मनी कायम हुन्छ भने चाहिँ दुवैले सङ्गठनको छवि र प्रतिष्ठा बढाउँछ। त्यस्तै गरी दुवैको अक्षरांश कार्यान्वयन गर्नु चाहिँ मातहतका निकाय वा व्यक्तिको कर्तव्य हुनेछ। भिन्नता भनेको तोक आदेश भिन्नता यसरी मैले चाहिँ टेबलमा राखेको छु भने तोक आदेश भने कार्य सम्पादनको क्रममा सेवाग्राहीबाट यो चाहिँ परिभाषा भइहाल्यो। कुनै विषयमा मातहतका निकायलाई दिइने आदेश भयो भनेपछि त्यस्तै गरी तोक आदेश एउटा निश्चित व्यक्ति वा पदाधिकारीलाई दिइन्छ भनेपछि परिपत्र भनेको चाहिँ मातहतका सम्पूर्ण निकायलाई एकपटक दिइन्छ। त्यस्तै गरी तोक आदेशमा कुनै काम गर्न नगर्न मात्र आदेश दिइन्छ भने परिपत्रमा निर्देशनसँगै अन्य आवश्यक कुराहरू पनि उल्लेख गरिन्छ। अनि तोक आदेशमा बोधार्थ हुँदैन भने यसमा परिपत्र गर्ने निकायलाई चाहिँ बोधार्थ गरिन्छ। जस्तै मालपोत अधिकृतले सेवाग्राहीको निवेदनमा तोक आदेश जारी गर्छ भने गृह मन्त्रालयले सबै जिल्ला प्रशासनलाई परिपत्र जारी गर्नु भनेको यो छ। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छोटो टिप्पणी लेख्नुहोस्। यसमा तोक आदेश भनेको छ माथिकै भइहाल्यो, यो सर हेर्नु तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी परिपत्र भयो, परिपत्र पनि माथिकैबाट छ। यो चाहिँ कहिलेकाहीँ 5 नम्बरमा आउन सक्छ।
छोटो टिप्पणी लेख्नुहोस् भनेर यो चाहिँ 2.5, यो 2.5 भनेर 5 नम्बरमा कहिले काहीँ आउन सक्छ भन्ने बनाएको। त्यसै गरी अब हाम्रो 1.1.2 मा टिप्पणी लेखन तथा टिप्पणी तयार पार्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू रहेको छ। यो चाहिँ हामी दोस्रो भिडियोमा समेट्छ। यो भिडियो लामो भइसकेको छ। अहिलेसम्म हेरेर साथ दिनुभयो उहाँहरूलाई धन्यवाद र यो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरी सबैसम्म चाहिँ पुऱ्याइदिनु होला। Thanks for watching.